सन्दीपको एउटा आशा थियो, उच्च अदालत पाटनको पुनरावेदनले आफूलाई न्याय दिन्छ अनि आउँदै गरेको विश्वकप खेल्न पाउँछु भन्ने। तर अदालतले उनको मुद्दा हेर्न नभ्याइने लिस्टमा राखेर सारेको सारेकै गरिदियो। त्यसपछि उनको आइसिसी T20 विश्वकपमा खेल्ने सपना सबै चकनाचुर भयो। यो मैले भनेको होइन, अन्तर्राष्ट्रिय मिडियाहरूले समेत भनिरहेका छन् कि नेपाली क्रिकेट जगतलाई विश्व सामु परिचित गराउनको लागि ठुलो भूमिका खेलेका सन्दीपले वर्षौंदेखि देखेको विश्वकप खेल्ने सपना सपनामै सीमित भएको छ। सन्दीप लामिछानेले करिब 5 महिनापछि हिजो फेसबुकमा 3वटा स्ट्याटस लेखेका छन्। विश्वकप खेल्ने टोली घोषणा भएको केही मिनेटमा नै उनले एउटा इमोजी राखेर पहिलो पोस्ट गरेका थिए। त्यसको करिब 1 घण्टापछि फेरि अर्को पोस्ट गरे, जसमा उनले आफू एउटा समूहको षड्यन्त्रको शिकार बनेको, साथै आफूलाई फसाउन लागि पर्ने सम्पूर्ण टोलीलाई भगवानले आशीर्वाद दिउन्, एक दिन सबैको सामु सत्य बाहिर आउने भन्ने कुरा बताए। दोस्रो स्ट्याटस लेखेको करिब 3 घण्टापछि सन्दीपले फेरि अर्को एउटा स्ट्याटस लेखे, जसमा उनले अलि आक्रोशित हुँदै भनेका छन्, म अदालतको आदेश र देशको कानुनलाई सम्मान गर्छु, तर मलाई यो षड्यन्त्रमा फसाउन लागि पर्ने एक एक व्यक्तिको पर्दाफास चाँडै गर्नेछु। यो कुरा आज म तपाईँहरू सामु बाचा गर्दैछु। अब यहाँ एउटा प्रश्न चिन्ह खडा भएको छ, आखिर को को होला त सन्दीप लामिछानेले बाहिर ल्याउन लागेका नामहरू? यो सत्य हो, नेपाली क्रिकेट सन्दीप बिना अधुरो छ, तर अदालतको आदेशको अगाडि कसैको केही लाग्दैन। अब एउटा प्रश्न जो तपाईँहरू कतिजनालाई लागिरहेको हुन सक्छ, जिल्ला अदालत काठमाडौँले दोषी प्रमाणित गरिसकेको व्यक्तिलाई मैले किन यति धेरै सपोर्ट गरेको होला भन्ने। यसमा म अहिले नेपालको सामाजिक सञ्जाललाई हेर्ने भने दुईवटा खेमामा विभाजित भएको छ। एउटा सन्दीप लामिछानेलाई फसाइएको हो। सन्दीप लामिछानेले नेपालको क्रिकेटलाई यति धेरै योगदान गरेको थियो, तर उनको योगदानलाई माटोमा मिलाउने काम भयो। उनी एकैचोटि धेरै वातै माथि गए, नाम कमाए, होइन, पुरानो खेलाडीहरूको भन्दा धेरै उनले चाहिँ आफ्नो शिरलाई उच्च बनाए, आफ्नो व्यक्तिगत हिसाबमा निकै अगाडि गएर उनलाई फसाउनको लागि यो प्रोपोगान्डा रचिएको हो भन्ने एउटा समूह छ, एउटा खेमा छ। एउटा अर्को समूहले के भन्छ भने सन्दीप लामिछानेले नेपाली क्रिकेटमा योगदान गरेको यो सत्य हो, तर के उनले योगदान गर्यो भन्दैमा उनले गरेको जघन्य अपराधलाई पनि क्षमा दिनुपर्ने हो र, अथवा के एउटा सेलिब्रिटीको ट्याग लाग्यो भन्दैमा उनले जे पनि गर्न पाउने हो र भन्ने पनि अर्को एउटा खेमा छ। र तेस्रो खेमा भनेको चाहिँ सन्दीप लामिछानेले गरेको गल्तीले गर्दाखेरि नेपालको क्रिकेट चाहिँ विश्व सामु चाहिँ बेइज्जत भयो भन्ने पनि त्यस्ता व्यक्तिहरू पनि छन् नेपालमा, होइन, आफ्नो आफ्नो विचारहरू राख्न पाइयो। तर म यसको पहिलो खेमामा छु, अर्थात् मेरो विचारमा मलाई के लाग्छ भने सन्दीप लामिछानेले एउटा गौशाला 26लाई सेक्स गरेको यो कुरा सत्य हो, हामीले स्वीकार्नुपर्छ, यो अदालतको बयानमा आइसकेको छ। तर त्यो सेक्सलाई अब कुन हिसाबले बलात्कार कस्तो खालको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने एउटा त गौशाला 26 उमेर पुगेको महिला भयो, नाबालिका नभएको कुरा अदालतले प्रमाणित गरिसकेको छ। र उमेर पुगेको एउटा महिलालाई, होइन, उमेर पुगेको एउटा महिलालाई कुनै पुरुषले चाहिँ शारीरिक सम्बन्धको प्रस्ताव राख्छ भने उनले होस हवासमा नै त्यो प्रस्तावलाई स्वीकार गर्ने हुन्छ। यो कुरा मैले बुझेको यसरी हो। र अर्को कुरा, सन्दीप लामिछानेलाई फसाउनको लागि गौशाला 26को टिमबाट धेरै प्रयास भएको यो त सत्य हो, सबैले स्वीकार्नुपर्छ। यदि किनभने गौशाला 26 एउटा सामान्य घरको अथवा गौशाला 26 चाहिँ एउटा साँच्चीकै एउटा चाहिँ गरिब परिवारको अथवा भनौँ न कुनै पनि पावर पहुँच नभएको महिला हुन्थिन् भने उनको 3-4वटा जन्मदाता पक्कै पनि हुँदैन थियो होला, र उनको टिमले जसरी हुन्छ गौशाला 26लाई नाबालिका प्रमाणित गर्ने कोसिस पनि गर्दैन थियो होला। यस्ता धेरै कुराहरू छ। त्यस कारणले गर्दाखेरि मैले व्यक्तिगत रूपमा सन्दीप लामिछानेको सपोर्ट गरेको है। यसको अर्थ नेपालमा बलात्कार जस्ता जघन्य अपराधहरू मौलाउनुपर्छ भन्ने कुरा होइन, तर एटलिस्ट होइन यो केसमा सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मात्रै हो। किनभने नेपालको अब छानबिन होइन हरेक कुराहरू कसरी चल्छ भन्ने कुरा त अहिले विभिन्न घटनाक्रमहरू बाहिर आइ नै रहेको छ। त्यस कारणले गर्दाखेरि मेरो पर्सनली चाहिँ कुरा चाहिँ के मात्रै हो भने बलात्कार चाहिँ पक्कै भएको छ, तर बलात्कार को माथि भयो त होइन, गौशाला 26 माथि बलात्कार भयो कि सन्दीप लामिछानेको करियरमाथि बलात्कार भयो, यो कुराको सत्य तथ्य छानबिन हुनुपर्छ। किनकि कहिलेकाहीँ यस्तो घटना पनि हुन्छ कि एउटा अदालतले दोषी करार गरेर 5 वर्ष जेल बसेको मान्छे, 5 वर्ष एउटा व्यक्तिलाई दोषी बनायो, 5 वर्ष उसलाई जेल हालिदियो, तर 5 वर्षपछि आएर त्यही अदालतले फेरि ए होइन रहेछ, ऊ त निर्दोष रहेछ भनेर चाहिँ उसलाई छुटाएको घटनाहरू मैले कैयौँ देखेको छु, नेपालमा छ पनि। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ होइन प्रमाणहरू देखिएको भन्दा फरक हुनसक्छ। त्यस कारणले यो कुराको चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा हो र सत्य तथ्य तरिकाले छानबिन हुनुपर्छ। र आशा छ सन्दीप लामिछानेले चाँडै नै उनलाई फसाउने व्यक्तिहरूको लिस्ट पनि बाहिर ल्याउनेछ। Let's see, हेरौँ त्यसपछि यो केसले कुन मोड लिन्छ, कता हुँदैछ। तर अहिले यो केस अदालतमा विचाराधीन छ, उच्च अदालतमा पुनर्वेदन छ। यसको विषयमा यो र त्यो भनेर बहस नगरौँ, तर मैले किन सपोर्ट गरेको जस्ट मैले त्यति मात्रै भन्न खोजेको। हामी पनि अदालतको सबै कुराहरूलाई अदालतको परिधिभित्र र नेपालको कानुनलाई हामी पनि सम्मान गर्छौँ। यो विषयमा तपाईँको विचार कमेन्ट गर्नुहोस् है त।